Hello, welcome back to my vlog.
Hello guys.
र सधैँ जसो भ्लगमा चाहिँ मैले चाहिँ अब काममा जाँदै गरेको आउँदै गरेको आफ्नो फ्री समय कुन समय हुन्थ्यो त्यो समयमा सामान्य यहाँको साउदीको बसाइको बारेमा हामी नेपालबाट आउनुभन्दा अगाडि के सोचेर आइन्छ र यहाँ हामी यथार्थमा के भोगिन्छ र हाम्रो यथार्थ बसाइ कस्तो हुन्छ, कसरी काम गरिन्छ, यहाँको भूगोल कुन तरिकाले बनेको छ, यहाँको चाहिँ खास हामी बस्दाखेरि चाहिँ कुन तरिकाले दैनिकी हाम्रो हुन्छ भन्ने तरिकाले चाहिँ म एउटा सामान्य भ्लगहरू बनाउँथेँ। र त्यो भएकोले गर्दाखेरि आज चाहिँ म छुट्टीको दिनले गर्दाखेरि चाहिँ म खाली छु। त्यो भएकोले गर्दाखेरि अलिकति हिजो छुट्टी भएकोले गर्दाखेरि चाहिँ आज छुट्टी भएकोले गर्दा हिजो चाँडै खानासाना बनाएँ, लुगासुगा धोएँ र आज चाहिँ अलिकति चाँडै, मेरो चाहिँ नाइट ड्युटी हो, त्यो भएकोले गर्दाखेरि चाहिँ म चाँडै खानासाना खाएर थकाइसकाइ पनि मेटाइ भयो, राम्रोसँग सुतेँ। अनि अहिले चाहिँ लगभग यहाँको साउदीको 10 बज्यो र छुट्टी भएकोले गर्दाखेरि चाहिँ हामी नेपाली सरसँग भेट भएको छौँ। र अनि तपाईँको आज छुट्टी कस्तो हुँदैछ?
छुट्टी त 2-3 दिन भयो यत्तिकै बसेको, काम त्यस्तै भएर। अनि ठिकै छ, तपाईँसँग भेट भयो, हिजो सँगै बसियो खाइयो, अहिले उठ्यो, फ्रेस भइयो, आइयो, घुमिँदैछौँ, अब जाने हो, त्यही हो।
हजुर हजुर। अनि सर यो म चाहिँ एउटा सानो प्रयास गरिरहेको छु भ्लगिङ। सामान्य हामी नेपाली मान्छेहरू साउदीमा चाहिँ कसरी वास्तविक के सोचेर आइन्छ, खास के भोगिन्छ र कसरी हामीले यहाँको जीवनलाई चाहिँ दैनिकलाई सहज बनाउने, कसरी चाहिँ हामीले यहाँको वातावरणमा घुल्नु भएर यहाँ हामीले कसरी चाहिँ बस्ने वातावरण आफूले आफूलाई राम्रो बनाउने भन्ने किसिमको मान्छेले एक किसिमको जानकारीमूलक भ्लग गरिरहेको छु।
हजुर
तपाईँलाई कस्तो लाग्छ यो मेरो भ्लग गरिरहेको छु नि, खास कस्तो लाग्छ तपाईँलाई? यो ठिकै जस्तो लाग्छ या?
ठिकै हो। अब कसैले अब मान्छेहरूले कुनैले त अब सबैले नभनौँ होइन, कतिले नेपालमै रहनेहरूले अब कहाँ जाने के गर्ने होइन, कहाँ जाँदा ठिक होला, कस्तो गर्दा ठिक होला, यस्तैको बारेमा अब हेर्नेले त देख्नेले त बुझ्नुहुन्छ होइन। त्यही पनि अहिले त अब सच्चा राम्रो कुरा भन्दाखेरि होइन, सत्य भन्दाखेरि विसत्य चलिरह चल्नु चाहिँ होइन, त्यो पनि ठिक छ, ठिक छ तपाईँको।
किनभनेदेखि मान्छेले अब ठ्याक्कै यथार्थ सही जानकारी मान्छेले पाउने चाहिँ एउटा सोसियल मिडियाहरूमा धेरै मान्छेहरू चाहिँ अब अलिकति धेरै यथार्थभन्दा फरक बाहिर निस्केर बोलिदिएको हुन्छ।
हामीले
त्यो भएकोले गर्दाखेरि मान्छेहरू नेपालबाट चाहिँ यस्तो पो हुन्छ अरे भनेर आएको हुन्छ, यहाँ आएपछि अर्कै ठ्याक्कै पाउँछ।
त्यही त हो, हामीले पनि त्यही त सोध्थ्यो नि सोध्नु त, तर आएर भोगेर यहाँ बसेपछि यहाँको अनुभव गरेपछि मात्रै रियलाइज हुने हो। अब नेपालबाट त हामी पनि ए यस्तो ठाउँमा अब अहिले हामी यहाँ आयो, अन्य ठाउँ जानलाई युरोपतिर जानलाई ल युरोप रे यहाँ रे त्यहाँ रे भन्छ, लास्टमा हुने भने यही हो दुःख।
जो हामी जस्तो हाम्रो तरिकाले यहाँ हाम्रो दैनिकी छ त्योभन्दा अझै खराब हुन्छ त्यहाँ गइसकेपछि।
त्योभन्दा खराब हुन्छ नि। अब जस्तो देश युरोप भन्ने पनि अब त्यहाँको उहरू सिस्टमहरू ठिक भए पनि तर आफैले सबै उ गर्नुपर्ने हुन्छ। त्यही हो, जहाँ गए पनि सुख चाहिँ छैन, दुःखै हो।
हजुर हजुर
दुःखलाई आफूले उ गरेर सुख बनाएरै अगाडि बढ्दाखेरि अवश्य एक दिन त सुखै भइन्छ। त्यही हो, सबैभन्दा कुरा आफ्नो फ्यामिली आफू खुसी भए बस त्यति हो।
हजुर। अनि मैले चाहिँ ठ्याक्कै चाहिँ अब कस्तो भनेदेखि नेपालबाट साउदीको बारेमा कोही मान्छे आउन चाहन्छ र कोही मान्छे अब यहीँबाट पनि भिडियो हेर्ने हुनुहुन्छ साउदीबाटै मैले बनाएको भिडियोहरू। र मेरो चाहिँ यो भ्लग चाहिँ भनेको चाहिँ सामान्य यथार्थ जस्तो अब देखावटीको लागि भने अलिकति लग्जरी टाइपको अलिकति राम्रै खाएको राम्रै लगाएको पनि भिडियो बनाउन सक्छु म, बनाउन सकिन्छ। तर मेरो चाहिँ कस्तो भनेको उद्देश्य चाहिँ हामी यथार्थमा जसरी यहाँ बस्छौँ त्यही कुराहरूलाई चाहिँ मैले चाहिँ अब यो भ्लगबाट चाहिँ सामान्य मान्छेहरूलाई जानकारी दिउँ, यथार्थमा यसरी काम गरिन्छ। यहाँ आएपछि हाम्रो सर त्यही हुँदो रहेछ होइन, जम्मा दुईवटा सिफ्ट हुँदैछ ड्युटी, कि त मर्निङ कि त नाइट।
त्यो त त्यही हो, कुनैमा फेरि नाइट मात्रै हुन्छ, यहाँ खासै मर्निङ चल्दैन, मेरोमा चाहिँ नाइट मात्रै हो।
म त्यो चाहिँ अब सप अनुसार भर पर्दो रहेछ, कसैकोमा दिउँसो खोल्ने भने दिउँसो सिफ्ट पर्छ, कि त नाइट हो भने रातिको सिफ्ट पर्छ।
लोकेसन अनुसार पनि हुन्छ, लोकेसन कस्तो छ आफ्नो कफी सपहरूको, कुनैमा अब बिहान पनि आइरहेको हुन्छ मान्छेहरू, अफिसहरू कोही अब कोहीको स्कुलहरू नजिकै छ होइन, त्यस्तो ठाउँमा बिहान खोल्दा पनि केही हुन्न, तर बिहानभन्दा यहाँ हुने भने नै बेलुकी हो मान्छे चाहिँ।
हजुर। किनभनेदेखि बेलुका चाहिँ सबै मान्छेहरू चाहिँ अब
बिहान बाहिर निक्लिनु नि सकिन्न, 9-10 बजीदेखि त घाम चर्किहाल्छ होइन, 40-45 डिग्री 50 डिग्रीमा पुगेपछि अहिले नै यहाँ 34-35 होला होइन, राति भए पनि तलबाट घाम माथि नलागे नि तलबाट पुरै बाफ आइरहेको छ तातोको।
अहिले राति भए पनि।
त्यही हो, बेलुकी मान्छेहरू फ्रेस हुनलाई बेलुकी नै निक्लिन्छ यहाँ। यहाँ दिन रातभरि घुम्ने दिनभरि सुत्ने हो, त्यही हो।
तर यहाँको चाहिँ के अरे अब धेरै मान्छेहरू चाहिँ गल्फ कन्ट्री भन्ने बित्तिकै यहाँको अलिकति यो यथार्थ वातावरण थाहा नभएको चाहिँ कस्तो भने मैले चाहिँ के बताइदिन चाहन्छु भनेदेखि यहाँको अफिसियल काम भनेको चाहिँ प्रायः 9देखि कति 3 है यहाँ, 9देखि 3 8 घन्टा हुन्छ यहाँको कि 6 घन्टा हो अफिसियल कामहरू साउदीहरूको?
अफिसियल यहाँ 6 घन्टा हो यिनीहरूको लागि, हामीलाई चाहिँ 8 घन्टा भन्छ, तर 10 घन्टा गरिन्छ।
यो चाहिँ अब यो सिक मान्छे धेरै मान्छे थाहा नभएको कुरा हुनसक्छ। साउदीमा चाहिँ सरकारी जागिर गर्ने मान्छेहरूको 6 घन्टा ड्युटी हुन्छ, बिहान 9 बजीदेखि 3 बजीसम्म 6 घन्टाको काम।
6 घन्टा।
अनि उनीहरूको चाहिँ अब बिहान भन्दा पनि बेलुका ड्युटी सकेर चाहिँ प्रायः बाहिरतिर उनीहरू फ्यामिली अब
5 दिन काम हो, 6 घन्टा ड्युटी यिनीहरूको। हाम्रो लागि चाहिँ अब कफी अब कम्पनी अनुसारको हुन्छ कुनैकोमा।
हामी चाहिँ अब बाहिरी कामदार पऱ्यौँ नि त, बाहिरी देशको कामदार भएकोले गर्दाखेरि चाहिँ
हाम्रोमा ऊ पनि के भने यति घन्टा भन्ने पनि हुँदैन होइन,
सरकारले तोकिदिएको चाहिँ हाम्रो यहाँनिर चाहिँ अब 8 घन्टा हो।
8 घन्टै हो।
तर अब 8 घन्टै काम लाउँदाखेरि अब कम्पनीले पनि स्यालेरी दिनु गाह्रो पर्छ। अब उनीहरूको उसको पनि हुनु पऱ्यो अनि त दिने हो।
कम्पनी तर 9 घन्टा 10 घन्टादेखि लगाउँदैन, 12 घन्टादेखि चाहिँ उता लगाउनु, त्यही हो।
त्यस्तो हुन्छ, यसरी काम गरिरहेको छ।
नेपालीहरूले प्रायः जस्तो 12 घन्टा त काम गरिरहने हुन्छ होइन।
अनि सर अहिले चाहिँ अब साउदी अरबमा चाहिँ विशेष दुई खालको समर हुँदो रहेछ होइन सर? एउटा भनेको जाडो, एउटा भनेको गर्मी।
यहाँ 5 महिना 6 महिना गर्मी,
जाडोमा अत्याधिक जाडो हुने, स्वेटर नलगाई हिँड्नै सकिँदैन, दुईवटा होइन तिनवटा स्वेटर लाउँदा पनि जाडो हुन्छ।
गर्मीमा अति गर्मी।
गर्मीमा अब अति गर्मी, अब राति नै 35 डिग्री तापक्रम छ लगभग, हिँड्ने हो भनेदेखि शरीरबाट पसिना छोड्छ कि नर्मली हिँड्दाखेरि पनि।
यो सेप्टेम्बरदेखि गर्मी जाडो लाग्छ। सेम सेम हो नेपाल र यहाँ। नेपालमा पनि 6 महिना होइन जाडो, 6 महिना गर्मी, यहाँ पनि 6 महिना जाडो 6 महिना गर्मी, त्यस्तै हो। अब 1 महिना 1.5 महिना होला गर्मीको। त्यही त यहाँ बस्नु सकेको छैन, नत्र यति बेला पनि बस्नु सक्दैन नि अझै गर्मी बेलामा त।
अनि सर यसरी चाहिँ अब साउदीमा आएर यसरी सक्छ नेपाली नेपाली पार्कमा बसेको कुनै अनुभव छ सर?
छैन, आजै म त फर्स्ट टाइम बसेँ।
फर्स्टचोटि है?
बस्नु त बस्थेँ त्यहाँ एक्लै, उता हो उता गएर एक्लै बस्थेँ। आज चाहिँ नेपालीहरू दाइ तपाईँसँग भेट भएर।
आफ्नो छुट्टी हुँदा साथीको छुट्टी हुँदैन, आफ्नो छुट्टी हुँदा साथीको छुट्टी हुन्छ। अनि फेरि
मेरो पनि त्यो ब्रान्च बन्द गरेर अन्य ठाउँ जानु लाग्यो, त्यही भएर मात्रै हो, नत्र त कहाँ 30 दिनको 30 दिन काम हो मेरो। त्यही बिरामी भयो भने मात्रै हो बस्ने।
तपाईँले एकदम, तर पनि तपाईँ त त्यसै दिन ड्युटी गरेर पनि ज्यान त खाइलाग्दो छ त तपाईँको त। के हो यसको राज चाहिँ खुलाइदिनु पर्ने हो।
ज्यान त खै दाल भात अरू के खानु,
म चाहिँ अब हप्तामा एक दिन छुट्टी हुन्छ र पनि म चाहिँ अब सुके नाच लागेको छ। अहिले तपाईँले देखिहाल्नु भएको छ कस्तो छ ज्यान।
दाल भात कफी। अब कफी त त्यही हो होइन, आफ्नो जति मान्छेहरूको आफ्नो भित्र शरीर पनि हुन्छ है। कुनैले जति खाए पनि जे गरे पनि मोटाइन्न, कुनैले थोरै एक टाइमै खाँदा नि मोटाइन्छ, त्यो त्यस्तै हो। अब म एक टाइम खान्छु खै ठिकै छ, झन् दुई टाइम खायो भने के होला, उस्तै त हो।
अझै केही?
खाना चाहिँ एक टाइम भनौँ न, अब कफी सफी केक सेक त अब त्यो बर्गर सर्गर के के त खाइबस्छ। हामीले जुन चामल खाने भने चाहिँ भात नेपालीमा, म चाहिँ एक टाइम खाने खान्छु।
अनि सर आजको यो तपाईँको चाहिँ अब यता एउटा सप बन्द भएर अर्को ठाउँमा काम गर्नु जानु लाग्नु भएको छ, 2-4 दिनको बसाइ चाहिँ कस्तो रह्यो त तपाईँको?
2-4 दिन त यहाँ काम गर्दा बरु ठिक रहेछ, 3 दिन बसेको न सुताइ मिलेको छ ट्याम, न खानुको ट्याम, यस्तै छ। टाउको दुखिरहेको थियो, अहिले चाहिँ बाहिर हिँडेर अलिक फ्रेस भयो, नत्र 2 दिनसम्म त झन् रुममैको रुम बस्यो, झन् टाउको दुखिरहेको थियो। आज चाहिँ अलिक फ्रेस भयो, त्यही हो।
अनि ठ्याक्कै अहिले कि हामीले बसेको लोकेसन चाहिँ खासै उता पर्दैन होला। यो चाहिँ हाम्रो यस्तो छ कि यो पार्क हो कि सामान्य एउटा पार्कमा चाहिँ हामी बसेको है। त्यति लामो चाहिँ म निकाल्दिनँ पार्कको, यसो एक झलक कुन कुन अवस्थामा कुन ठाउँमा बसेका छौँ भनेर।
अरू
किन यो चाहिँ साउदी हो, सकेसम्म आफूले सेल्फ डिफेन्स गर्ने हो, आफ्नो प्राइभेसी यहाँको अलिकति अरू मान्छेको अनुमति बिना अरू देश जस्तो स्वतन्त्रता छैन।
सबै छ बसिरह होइन।
केही भिडियोहरू लिनु भने अलिकति आफै ध्यान दिनुपर्छ। अरूको क्यामेरा आयो, अरू आफ्नो क्यामेरामा अरूको फेस आयो भने आफैले क्यामेरा हटाउने हो, उनीहरू हट्दैन। यहाँको अलिकति एक्सन हुन्छ। ल फुल भ्लग हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त।
ल
ल सर भ्लग सकियो त हौ।
धन्यवाद, ल धन्यवाद, ल पछि अब कुन दिन भेटौँला नेपालतिर।
ल सर हस्।